हेलो, यहाँहरूलाई नेपाल बियर च्यानलमा स्वागत छ। आज हामी नेपालको टप 5 स्केरी प्लेसेसहरू हेर्न गइरहेका छौँ। स्केरी प्लेसेस नेपालमा कुन छ त थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लिस्ट सुरु गर्नुभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गरी भिडियोलाई पनि अवश्य लाइक गर्नुहोला। Thank you भन्दै लिस्ट सुरु गर्न चाहन्छु। नम्बर 5, सुन्दरी जल खोला। राजधानी काठमाडौँबाट केही टाढा मात्र रहेको सुन्दरी जल एक डरलाग्दो ठाउँ हुन सक्छ, किनकि यो ठाउँले ठुलो खोला ओगटेको छ, जुन काठमाडौँवासी र स्थानीयको लागि पानी खानको स्रोत छ। तर के छ भने स्थानीय यो ठाउँलाई तर्साउने ठाउँ भन्छन्। आखिर कारण के छ त? यसमा थुप्रै किंवदन्तीहरू छन्। एक चाहिँ यो खोलाले मानिसहरू खाने वा डिभाउर गर्ने र खोला किनारमा भट्केका आत्माहरू डुल्ने कुराहरू रहेको छ। नम्बर 4, मुगलिङ नारायणगढ सडक खण्ड। कसैले लिफ्ट मागेमा अह नदिनु यो ठाउँमा। नेपालको एक राम्रो सडक दिउँसो त ठिकै होला, तर तपाईँ राति एक्लै हिँड्दै हुनुहुन्छ र कसैले लिफ्ट माग्यो, दिनु पनि भयो, पछि थाहा पाउनुभयो कि त्यो व्यक्ति घोस्ट अथवा भूत रहेछ भने तपाईँहरूलाई कस्तो लाग्छ? एकदम डर लाग्न सक्छ। त्यसैले यो ठाउँ नै स्केरी मान्न सक्छौँ। यो ठाउँमा यस्तो घटनाहरू घटिरहेको बताइन्छ। त्यसैले राति हिँड्नु परेमा स्थानीयहरू साथी लिएर हिँड्ने गर्छन् यो सडक खण्डमा। नम्बर 3, राजदरबार। सुन्दर रोयल प्यालेस अफ नेपाल। तर यो एक डरलाग्दो ठाउँ हुन सक्छ। 2001 को राजदरबार हत्याकाण्ड त्यो जसरी परिवार नै सखाप पार्ने गरी भएको थियो, त्यसपछि आजकल कराको, चिच्याएको, गोली हानेको आवाज आउने बताउँछन् मानिसहरू। दरबारको अँध्यारो कोठामा कुर्सीमा राजा हल्लिरहेको जुन पहिला हुने गर्थ्यो, त्यसरी नै आवाज आइरहेको पनि बताउने गर्छन् त्यहाँका मानिसहरू। नम्बर 2, माउन्ट एभरेस्ट। कसले पो सोच्छ र माउन्ट एभरेस्ट स्केरी भनेर, तर यो ठाउँ स्केरी हुन सक्छ, किनभने वर्षेनी मानिस यहाँ मर्छन्, जुन देशको भए नि। कोहीको लास यहीँ गरिन्छ। जो हिमाल सगरमाथा चढ्न जान्छन् उनीहरूलाई तर्साएको आवाज पनि हुने बताइन्छ। नम्बर 1, देवघाट चितवन। देवघाटमा एउटी आइमाई आगोमा बलिरहेको तर नाच्दै गरेको दृश्य प्राय देखिन सकिन्छ रे राति घाटमा जानुभयो भने। कुरा सुरु हुन्छ पहिला जहिले त्यहाँ क्याम्पिङ गर्न गएका मानिसहरूले हड्डी र टाउको मुखुटो पाउँछन्। त्यसपछि पुलिसलाई बोलाइन्छ। पुलिसले इन्भेस्टिगेट गर्दै जाँदा त्यहाँ अनगन्ती हड्डी र स्कल फेला पर्छन् र त्यसपछि राति आगोमा बल्दै नृत्य गरिरहेकी आइमाई देख्न सुरु गरियो। यो स्थानीयहरूले दोहोऱ्याउने किंवदन्ती हो। त्यसैले देवघाट चितवन एउटा स्केरी प्लेस अवश्य हो। यी थिए नेपालको डरलाग्दो 5 प्लेसेसहरू। 1 नम्बरसम्म हेर्नुभयो भने धन्यवाद यहाँहरूलाई। किप सपोर्टिङ नेपाल बियर्ड भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। Thank you.